गाइसहरू, हामीहरू त आज बाख्रा चराउन आइरहेको। हेर्नुहोस् भैँसी, यो ठुलो भैँसीले चाहिँ आज टापुमा आलमा डुबेर हामीलाई त हैरान पार्यो। मैले दाइहरूलाई बोराएर लिएर धौधौका तान्यौँ। अब हामीहरू बाख्रा चराउँदै चराउँदै आएका थियौँ। अब हामीहरू 2 बजी, 2:30 भयो होला। हामीहरू अब घर लग्न लागेको छ। मान्छे ऊ हेर्नुहोस् त, सेतो कुर्ता लगाएको यो भैँसीले छेकेले ऊ ऊ ऊ हेर्नु त, पौडी खेलेको कस्तो भएको छ। अनि यस्ता हेर्नु त, यति यस्तो यस्तो छ। ऊ भेरको ताल, ऊ उहाँ मुराभन्दा उतै हो भैँसी डुबेको चाहिँ। ऊ त्यो हरियो यहाँ ठुलो छ त हो, त्यहीँ हामीले बाख्रा चराउँछौँ। यो चाहिँ नदी बगिरहेको छ। ऊ पाल्नापट्टि सानसाना केटाकेटीहरू पौडी खेलिरहेको छन्। अनि के गर्ने हो, डुबेर मर्ने पनि नै के। म त क्यामेराम्यान, हेर्नुहोस् है गाइसहरू, मैले भनिरहेको यो कुराभरि। यो मोबाइल चाहिँ भिडियो बनाउने भनेर ल्याउनु भएको थियो भेनाले, त्यही भएर हल्का म मोबाइल लागेको थिएँ, त्यही भएर बनाइदिएँ। त्यही भएर हेर्नुहोस् है ऊ भेनालाई, ऊ देखिनु भएको छैन भेना नै देखिन्न। ऊ त्यहाँ लट्ठी टेकेर बस्नुभएको थियो। अन्त भेडाका बच्चा कराएर म त शीतलमा बसेर पौडी नै हेरिरहेको थिएँ मोबाइल, हल्का भिडियो बनाऊँ कि भनेको। ऊ हेर्नु त पाल्नापट्टि ऊ तिनी हेर्नु हेर्नु कसरी खेल्न सकेको होला नि कि। मलाई त भेडी देखेर अचम्मै डर लाग्छ। उहाँ भैँसी डुबेर अहिले त तान्न लागेको थिएँ, भिजेर पक्रेको, कस्तो डर लाग्यो नि। ऊ हेर्नु त मान्छे, ऊ ऊ ऊ ऊ भेनाले भनिराख्नु भएको छ दिदीलाई, दिदीले के भेनालाई के भन्नुभएको छ। ऊ हल्लेको हेर्नु त, हेर्नु त। भेना बोलेको सुन्नुभयो? यी दिदी बोलेको चाहिँ भैँसी चराउन आएको फेरि हामी। हेर्नु त यस्तो घाँस घाँस चाहिँ छ कि, त्यो भएर आजले पनि भनेको कहाँबाट भैँसी त डुबेर हैरान। ऊ भेना सल बाँध्नु भएको छ, देख्नुभयो? ए ल ल, म क्यामेरा बन्द गर्छु है अब।